भित्र यातना सहेर बसिरहेको छ। यद्यपि दुर्गा प्रसाईले यिनै तस्कर भ्रष्टाचारीहरूको जस्तो मोज मस्ती र विलासितामा जीवन बिताउन चाहेको भए आज दुर्गा प्रसाई सिंहदरबारभित्र पजेरो चढेर मन्त्रीको कुर्सीमा सवार हुने व्यक्ति हो। तर जब अन्याय, अत्याचार, विकृति, विसङ्गति दुर्गा प्रसाईले गणतन्त्रवादीहरूमा देख्यो नि, गणतन्त्रवादीका प्रत्येक वाद, प्रत्येक सिद्धान्त, प्रत्येक पार्टीका शीर्षस्थ व्यक्तिहरूको जब दुर्गा प्रसाईले रिल र रियलमा चरित्र देख्नुभयो, वास्तविकता देख्नुभयो, यी गणतन्त्रका मुखुण्डधारीहरूबाट नेपाली जनताको मुक्ति हुँदैन भनेर सबै पार्टीहरू, सबै साथीहरू परित्याग गरेर एक्लै दुर्गा प्रसाईले 2079 साल फाल्गुन 1 गते मेचीको बगरमा राजाको हातबाट दीप प्रज्वलन गरेर म अँध्यारोभित्र एक्लै उज्यालोको रोशनी छर्नेछु भनेर अगाडि बढेको दुर्गा प्रसाई।
केही दिन।
दुर्गा प्रसाईले एउटै मात्रै गल्ती गरेको यो कानुनले नेपाली जनताले देखाइदियो भने आज हामी अभियन्ता आजैबाट दुर्गा प्रसाईको साथ छोडेर हिँड्नेछौँ।
ए सर सुन्नु न, हाम्रा कुरा नि सुन्नुहोस् न सर।
तपाईँ देखाउन सक्नुहुन्छ।
केही दिन अगाडि मात्र दुर्गा प्रसाईले आफ्नो फेसबुकमा के लेखेका थिए भन्नुहुन्छ भने म चाँडै आउँदैछु भनेर, चाँडै आउँदैछु फर्किँदैछु भनेर लेख्नु भएको थियो। र अहिले जति बेला चाहिँ दुर्गा प्रसाईको घरमा मलाई सहयोग चाहियो, मलाई यस्तो भयो उस्तो भयो, मलाई उद्धार गर्नु पर्यो, मेरो छोरो यस्तो ठाउँमा छ भन्ने मानिसहरू जति बेला दुर्गा प्रसाईको घरमा आएर खानाहरू खाने मानिसहरू आज तपाईँहरूसँग सँगसँगै तपाईँहरूसँगै चाहिँ कार्य गर्ने एउटा छुट्टै छ, तर तपाईँहरू जहाँ उभिनु भएको छ त्यो ठाउँमा उभिने कोही पनि छैन नि।
मैले तपाईँको प्रश्नको आशय बुझिसकेँ। दुर्गा प्रसाईले लगानी गरेको कसैले भोलि मलाई परेको बेला मलाई रिटर्न गर्ला भनेर दुर्गा प्रसाईले लगानी गरेको होइन। दुर्गा प्रसाईले स्वार्थ बोकेर लगानी गरेको होइन। दुर्गा प्रसाईले सेवा गर्दा निस्वार्थ भावनाले सेवा गरेको।
तर तिनै मान्छे छैन नि त सर।
एकछिन पर्खिनुहोस् पत्रकार महोदय, मलाई तपाईँले क्लियर पार्न दिनुहोस्। दुर्गा प्रसाईले साउदी, कतार र मलेसियाबाट लास उठाउँदाखेरि कुन धर्मको हो?
आदरणीय दर्शकवृन्द, यतिखेर हामी माझ हुनुहुन्छ एकदमै अभियानको कार्यवाहक भन्दा नि महावाहक हुनुहुन्छ। उहाँले आफै आफ्नो परिचय दिनुहुनेछ। स्वागत छ सर, हजुरको परिचय पाउँ,
धन्यवाद, नमस्कार।
हजुरको परिचय दिनु न।
म माधव कल्पित, नागरिक बचाउ महाअभियानको केन्द्रीय प्रवक्ता तथा संयोजक श्रद्धेय दुर्गा प्रसाईज्यूको प्रमुख स्वकीय सचिवको भूमिका अहिले निर्वाह गरिरहेको छु।
आज खासमा के थियो सर माइती घर मण्डलामा तपाईँहरूको एकदमै खुसियाली?
आज होइन, हाम्रो गत 5 गतेदेखि हामी माइतीघर मण्डला, राजधानीको माइतीघर मण्डलामा नागरिक बचाउ महाअभियानका केन्द्रीय संयोजक श्रद्धेय दुर्गा प्रसाई लगायतका हाम्रा 5 दर्जन बढी आस्थाका बन्दीहरू शान्तिपूर्ण आन्दोलनमा सरिक हुनलाई गत चैत्र 15 गते तिनकुनेमा आउँदै गरेको हाम्रा अभियन्ताहरूलाई अभियान स्थलमा आइ नपुगी, घोषणा स्थानमा आइ नपुगिकन रणमैदान बनाइयो। सरकारले शान्तिपूर्ण कार्यक्रम गर्नको लागि स्थान उपलब्ध गरायो, शान्ति सुरक्षा प्रदान गर्दछौँ भन्ने आश्वासन दियो, तर अभियान कर्मीहरू अभियानको घोषित कार्यक्रम लिएर तिनकुनेमा उपस्थित हुन नपाउँदैखेरि जुन गोली बर्साएर, असुल ग्यास फ्याँकेर, पानीका फोहरा हानेर जुन तिनकुनेलाई रणमैदान बनाइयो र त्यही रणमैदान बनाएर सरकारले झुटा मुद्दामा आफूले गरेको दमनलाई लुकाउनको लागि अभियानका केन्द्रीय संयोजक लगायत सम्पूर्ण पदाधिकारीहरूलाई हिरासतभित्र हालेर अभियानलाई खलल पुर्याउनको लागि, तहस नहस बनाउनको लागि जुन बर्बरता देखाएको छ, जुन दमन गरेको छ, जुन झुटा मुद्दामा फसाउने काम भइरहेको छ, त्यसको विरुद्धमा हामी माइतीघर मण्डलामा सत्याग्रह कार्यक्रमको, शान्तिपूर्ण रूपले सत्याग्रह कार्यक्रमको प्रारम्भ गरेको छौँ गत 22 गतेदेखि। र हाम्रो अभियन्ता लगायत सम्पूर्ण आस्थाका बन्दीहरू नछुटुन्जेलसम्म अनवरत रूपले शान्तिपूर्ण सत्याग्रह कार्यक्रममा सरिक बन्नको लागि हामी यतिखेर माइतीघर मण्डलामा छौँ।
त्यसै गरेर हिजो भर्खरैको आन्दोलन थियो जुन राजावादी लगायत राष्ट्रिय राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानका सबैजना सहभागी हुने भन्ने, तर तपाईँहरूको चाहिँ सहभागी देखिएन नि त्यहाँ, किन?
हुन त हिजोको सम्पूर्ण माइती घर मण्डलामा हामीले गरिरहेको सत्याग्रह कार्यक्रममा उहाँहरू सरिक हुन आउनुभएको छ।
तपाईँहरू किन राजावादी?
धेरै व्यक्तिहरूले ऐक्यबद्धता जनाउनु भएको छ। जति पनि संयुक्त आन्दोलनको समितिभित्र आबद्ध राष्ट्रवादी, राजावादी, हिन्दूवादी, भ्रष्टाचार विरोधी तमाम उत्पीडन सर्वहारा वर्गका भुइँ मान्छेहरू, आम नागरिकहरू हाम्रो पक्षमा छन्। तर मुठीभर व्यक्तिहरू जो एक्लै सिंहदरबारभित्र ल्याएर राजालाई राजगद्दीमा राख्ने, श्रीपेच लगाइदिने अनि आफू प्रधानमन्त्री र मन्त्रीको पदमा कुर्सीमा बसेर यो देशको बागडोर सम्हाल्छौँ भन्ने आशा बोकेर हिँड्नुभएको व्यक्तिहरू छ नि, उहाँहरू संयुक्त जनआन्दोलन समितिको जनकमान्डर बनाइएको दुर्गा प्रसाई, दुर्गा प्रसाईको नेतृत्वमा तीनकुनेमा आयोजना गरिएको कार्यक्रम, नवराज सुवेदीको अध्यक्षतामा, एकछिन रोके, नवराज सुवेदीको अध्यक्षतामा गठित संयुक्त जनआन्दोलन समिति आज दुर्गा प्रसाईलाई खोरभित्र राखेर बाहिर राजा ल्याउँछु, धर्मका कुरा गर्नु, राजाका कुरा गर्नु, नागरिकका कुरा गर्नु, यो कुनै पनि तर्कसँग छैन।
तर अहिले
दुर्गा प्रसाई बिना यो देशमा व्यवस्था परिवर्तन हुँदैन, यो कुरा सबैले लेखेर राखे हुन्छ।
जो तपाईँहरूको संयोजक हुनुहुन्छ बयानमा पनि उहाँले त बयान पनि त फेर्नु भएछ नि त। उहाँले त म जना कमान्डर होइन साधारण सदस्य मात्र हुँ भनेर यस्ता अभियान जुन यस्तो किसिमको चाहिँ उहाँले चाहिँ बयान दिनुभएको छ नि त।
यो कुरो म तपाईँबाट अहिले पहिलो पटक सुन्दैछु। म यसमा यो कुरामा म अहिले तपाईँबाट पहिलोचोटि कुनै सुनेको कुरालाई म तथ्य रूपले नबुझिकन यो विषयमा केही पनि बोल्न सक्दिनँ।
के हो त त्यो चाहिँ खास वास्तविकता?
तर तपाईँहरू जस्तै पत्रकार राखेर पत्रकार सम्मेलन गरेर दुर्गा प्रसाईको नेतृत्वमा हामी अगाडि बढ्छौँ भनेर सम्पूर्ण राष्ट्रवादी शक्तिहरूले तीनकुनेमा कार्यक्रम आयोजना गरिएको हो।
तर तपाईँ
तर दुर्गा प्रसाईजी र हामी तीनकुनेमा आउन नपाइकन तीनकुने रण मैदान बनाइएको छ। दुर्गा प्रसाईको गाडी चाहिँ तपाईँको कोटेश्वरबाट अगाडि लाग्ने बित्तिकै घर घरका छतबाट असुल ग्यास फालिएको छ, ढुङ्गा हानिएको छ, तपाईँको चाहिँ इँटा प्रहार गरिएको छ। दुर्गा प्रसाईजीलाई चाहिँ इन्काउन्टरमा मार्नेसम्मको षड्यन्त्र भएको थियो। त्यो षड्यन्त्रबाट दुर्गा प्रसाईजीले आफ्ना अभियन्ताहरूलाई बचाउँदै आफू बच्दै प्रहरीसित अगाडि शरण लिनको लागि अगाडि बढ्नुभयो। प्रहरीहरूले नबुझेर प्रहरी साथीहरूले दुर्गा प्रसाईजीको गाडी रोक्ने दुष्प्रयास गर्नुभयो। त्यसरी रोकिरहँदा गाडीमा झुम्मिएर चाहिँ दर्जनौँको सङ्ख्यामा, सयौँको सङ्ख्यामा प्रहरी साथीहरू अगाडि बढिरहँदा पनि दुर्गा प्रसाईज्यूले कसैलाई चोटपटक नलागिकन, कसैलाई धक्कामक्की नगरिकन, कसैको हातको खुट्टाको एउटा नङमा समेत ठेस नलगाइकन गाडीलाई सुरक्षित रूपले किनारामा पुर्याउनु भयो, अभियन्ताहरूलाई बचाउनु भयो, सुरक्षाकर्मीहरूलाई बचाउनु भयो र आफू बाँच्न सफल हुनुभयो। दुर्गा प्रसाई त्यस्तो दुर्गामी व्यक्ति जसलाई इन्काउन्टरमा सिद्ध्याउने षड्यन्त्र, तीनकुनेमा सिद्ध्याउने षड्यन्त्र गरेको थियो, त्यसमा उहाँ आफू पनि बस्नुभयो, सुरक्षाकर्मीलाई पनि बचाउनु भयो र सम्पूर्ण अभियन्तालाई पनि बचाउनु भयो।
त्यहाँ त
त्यस्तो व्यक्तिलाई आज यो र त्यो बहानामा आरोप लगाएर यो र त्यो मुद्दामा, झुटा मुद्दामा चाहिँ तपाईँको म्याद थप्दै थप्दै हिरासतभित्र राखेर चाहिँ यातना दिने काम भएको छ। यो एकदम बर्बरता छ। यो ओली सरकारको, यो गठबन्धनका नाममा निर्मित ठग बन्धन सरकारको यो बर्बरता हो। भगवानको घरमा देर हुन्छ तर अन्धेर हुँदैन। यो व्यवस्थाको, यो उहाँहरूको बर्बरताको एक दिन अवश्य पनि अन्त्य हुन्छ भनेर हामी शान्तिका लागि धर्म चाहने न्यायप्रेमी व्यक्तिहरू शान्तिपूर्ण सत्याग्रह कार्यक्रममा माइती घर मण्डलामा यतिखेर सरिक भएको छौँ।
जति बेला तिनकुने घटना स्थलको बारेमा नि तपाईँले घटनाबारे पनि केही कुराहरू गरिहाल्नुभयो होइन?
म पुस्तक लेख्दैछु, तीनकुने घटनाको वास्तविक के थियो भन्ने कुरामा म त्यसको दस्तावेज अगाडि ल्याउँदैछु, त्यो निकट भविष्यमा अगाडि आउँदैछ।
गरिहाल्नुभयो। हाम्रो नि कुरा सुन्नु न सर, हाम्रो नि कुरा सुन्नुहोस् न सर, हाम्रो नि कुरा सुन्नुहोस्। जुन तपाईँले तिनकुने घटनाबारे तपाईँले खुलस्त बनाइदिइहाल्नुभयो, त्यहाँ त कैयौँ युवाहरूले नि इन्काउन्टर भए। ती युवाहरूलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ? ती युवाहरू त आज छैनन्,
त्यहाँभित्र घुसपेट भएको छ। जुन व्यक्ति सिभिलमा आएको व्यक्ति,
तर ती युवाहरू आज छैनन्।
तिनै युवाहरूको घरका
तपाईँ मेरो कुरा सुन्नु नि, तपाईँको आशय मैले बुझिसकेँ। जसको हातमा जो हाफिन र भेस्टमा आएको व्यक्ति छ नि, त्यसले गोजीमा एउटा हातमा पेस्तोल बोकेको छ, अर्को हातमा ढुङ्गा बोकेको छ। हेर्नुहोस् त, प्रहरीतिर त्यही व्यक्तिले ढुङ्गा हानेर चाहिँ तपाईँको मासलाई भड्काएको छ, अनि त्यही व्यक्तिले चाहिँ जनतासित फर्केर चाहिँ गोली प्रहार गरेको छ। त्योभन्दा ठुलो दमन, त्योभन्दा ठुलो
तर त्यो दिन बाटो हिँड्दै गरेका युवाहरूलाई नि गोली ठोक्यो, इन्काउन्टर गरियो।
कलेजबाट आउँदै गरेका विद्यार्थीहरूमाथि चाहिँ तपाईँको गोली प्रहार गरिएको छ। समिन महर्जन भन्ने व्यक्तिलाई पछाडिबाट गोली हानेर चाहिँ विवश हत्या गरिएको छ कोटेश्वरमा। जबकि आन्दोलन सकिएर घर फिर्दै गरेको व्यक्तिलाई पछाडिबाट गोली हानेर कुनै पनि एउटा सर्वसाधारण नेपाली एउटा राष्ट्रिय झन्डा बोकेर गएको, उसको हातमा न लाठी थियो, न मुङ्ग्री थियो, न पेस्तोल थियो, न बम थियो, न बारुद थियो। राष्ट्र र राष्ट्रप्रति समर्पित राष्ट्रिय झन्डा बोकेर हिँडेको व्यक्तिलाई तपाईँको गोली हानेर, पछाडिबाट गोली हानेर विवश हत्या गरिएको छ। रिपोर्टिङको लागि गएको एउटा तपाईँ जस्तै सञ्चारकर्मी क्यामेराको माध्यमद्वारा आम नेपाली जनतालाई सूचना प्रवाह गर्न गएको व्यक्तिलाई तपाईँको घरभित्र चाहिँ कोठा बन्द गराएर मारिएको छ। यो अनि यसको दोष सम्पूर्ण दुर्गा प्रसाईलाई लगाएको छ। दुर्गा प्रसाई भन्ने पात्र, दुर्गा प्रसाई भन्ने व्यक्ति आफूले टेकेको पैतालाले जानी जानी एउटा कमिलो पनि मार्नु हुँदैन भन्ने भावना र विचार बोकेर हिँडेको पवित्र हृदय भएको लाखौँ नेपाली गरिब सर्वहारा र भुइँ मान्छे तपाईँको विदेशमा गएर बेचिएका 300 भन्दा बढी चेलीको उद्धार गरेर घर घरसम्म ल्याउने, साउदी, कतार र मलेसियाका गल्ली गल्लीमा चाहिँ सडिरहेका बेवारिसे लासहरू उठाएर नेपालीका घर घर पुर्याएर दाह संस्कार गर्ने वातावरण सिर्जना गरिदिने, विदेशमा गएर यो र त्यो बहानामा जेल परेका नेपाली युवाहरूलाई 15 लाखदेखि 50 लाखसम्म ब्लड मनी जम्मा गरेर मृत्युको मुखबाट बचाएर घर ल्याउने दुर्गा प्रसाई, 5-5 करोड रुपियाँ खर्च गरेर सामुदायिक विद्यालय बनाउने दुर्गा प्रसाई, मठ बनाउने दुर्गा प्रसाई, मस्जिद बनाउने दुर्गा प्रसाई, देवालय बनाउने, सार्वजनिक भवनहरू बनाउने, गरिब दुखीको किडनी फेर्ने, मुटु फेर्ने, निशुल्क उपचार गराउने, हरेक नेपालीका छोराछोरीलाई भेडा चराउन, भाँडा माझ्न, बालुवा बोक्न विदेश पठाउने होइन, एप्रोन लगाएर डाक्टर र नर्स बनाएर चाहिँ विदेश पठाउनुपर्छ सम्मानजनक रूपले भनेर मेडिकल कलेज बनाएर चाहिँ तपाईँ हाम्रा छोराछोरीलाई डाक्टर नर्स पढ्ने चाहिँ व्यवस्था मिलाउने दुर्गा प्रसाई एक दिनमा कुनै पनि नागरिकको सेवा नगरिकन दिन बिताएर आएको दुर्गा प्रसाईले सार्वजनिक सम्पत्तिमाथि, राज्यको सम्पत्तिमाथि, व्यक्तिको निजी सवारीमाथि, व्यक्तिका निजी घरमाथि ढुङ्गा हान भन्छ।
जति बेला दुर्गा प्रसाईको घरमा
दुर्गा प्रसाईको योभन्दा अगाडिको पृष्ठभूमि, दुर्गा प्रसाईले अहिलेसम्म गरेका चाहिँ कर्महरू देखेर पनि नेपाली जनताले बुझिसकेका छन् दुर्गा प्रसाई कस्तो पात्र हो भनेर।
खै त आज सडकमा उत्रेको छैन नि।
यहाँ चाहिँ हिजो देश विखण्डन गर्नुपर्छ भनेर, देश टुक्र्याउनुपर्छ भनेर अनि 17,000 नेपालीका यो छोराछोरीको चाहिँ रगतमा होली खेलेर छातीमा टेकेर सिंहदरबार प्रश्न दुर्गा प्रसाईले चाहेको छैन। यो देशका जनताले मुक्ति पाए, 20 लाखभन्दा मुनिको ऋण मिना भयो, 80 लाखभन्दा बढी नेपाली युवा 20 लाखभन्दा मुनिको ऋण तिर्न नसकेर चाहिँ आज विदेशका खाडीमा पुगेका छन्। ती नेपालीलाई घर फर्काएर विखण्डित परिवारलाई सङ्गठित पार्न पाए, नेपालीको मुहारमा रोइरहेका मुहारमा हाँसोको बहार ल्याउन सके भनेदेखि मलाई मन्त्री पनि बन्नु छैन, प्रधानमन्त्री पनि बन्नु छैन, म खत्तरमा गएर साधु बनेर बस्नेछु, तर नेपालीका रोइरहेका आँसु म थाप्छु, रोइरहेका मुहार हेर्न सक्दिनँ भनेर घरबार त्यागेर, विलासी जीवन सम्पूर्ण त्यागेर, गौतम बुद्ध जस्तो सम्पूर्ण भोग विलास त्यागेर सडकमा नागरिकका लागि निक्लेको दुर्गा प्रसाई आज यिनै नेपाली नागरिकको मुक्तिको लागि दुर्गा प्रसाई हिरासतभित्र यातना सहेर बसिरहेको छ।
जति बेला
यद्यपि दुर्गा प्रसाईले यिनै तस्कर भ्रष्टाचारीहरूको जस्तो मोज मस्ती र विलासितामा जीवन बिताउन चाहेको भए आज दुर्गा प्रसाई सिंहदरबारभित्र पजेरो चढेर मन्त्रीको कुर्सीमा सवार हुने व्यक्ति हो। तर जब अन्याय, अत्याचार, विकृति, विसङ्गति दुर्गा प्रसाईले गणतन्त्रवादीहरूमा देख्यो नि, गणतन्त्रवादीका प्रत्येक वाद, प्रत्येक सिद्धान्त, प्रत्येक पार्टीका शीर्षस्थ व्यक्तिहरूको जब दुर्गा प्रसाईले रिल र रियलमा चरित्र देख्नुभयो, वास्तविकता देख्नुभयो। यी गणतन्त्रका मुखुण्डधारीहरूबाट नेपाली जनताको मुक्ति हुँदैन भनेर सबै पार्टीहरू, सबै साथीहरू परित्याग गरेर एक्लै दुर्गा प्रसाईले 2079 साल फाल्गुन 1 गते मेचीको बगरमा राजाको हातबाट दीप प्रज्वलन गरेर म अँध्यारोभित्र एक्लै उज्यालोको रोशनी छर्नेछु भनेर अगाडि बढेको दुर्गा प्रसाई।
केही दिन
दुर्गा प्रसाईले एउटै मात्रै गल्ती गरेको यो कानुनले नेपाली जनताले देखाइदियो भने आज हामी अभियन्ता आजैबाट दुर्गा प्रसाईको साथ छोडेर हिँड्नेछौँ।
ए सर सुन्नु न, हाम्रा कुरा नि सुन्नुहोस् न सर।
तपाईँ देखाउन सक्नुहुन्छ।
केही दिन अगाडि मात्र दुर्गा प्रसाईले आफ्नो फेसबुकमा के लेखेका थिए भन्नुहुन्छ भने म चाँडै आउँदैछु भनेर, चाँडै आउँदैछु फर्किँदैछु भनेर लेख्नु भएको थियो। र अहिले जति बेला चाहिँ दुर्गा प्रसाईको घरमा मलाई सहयोग चाहियो, मलाई यस्तो भयो उस्तो भयो, मलाई उद्धार गर्नु पर्यो, मेरो छोरो यस्तो ठाउँमा छ भन्ने मानिसहरू जति बेला दुर्गा प्रसाईको घरमा आएर खानाहरू खाने मानिसहरू आज तपाईँहरूसँग सँगसँगै तपाईँहरूसँगै चाहिँ कार्य गर्ने एउटा छुट्टै छ, तर तपाईँहरू जहाँ उभिनु भएको छ त्यो ठाउँमा उभिने कोही पनि छैन नि।
मैले तपाईँको प्रश्नको आशय बुझिसकेँ। दुर्गा प्रसाईले लगानी गरेको कसैले भोलि मलाई परेको बेला मलाई रिटर्न गर्ला भनेर दुर्गा प्रसाईले लगानी गरेको होइन। दुर्गा प्रसाईले स्वार्थ बोकेर लगानी गरेको होइन। दुर्गा प्रसाईले सेवा गर्दा निस्वार्थ भावनाले सेवा गरेको।
तर तिनै मान्छे छैन नि त सर।
एकछिन पर्खिनुहोस् पत्रकार महोदय, मलाई तपाईँले क्लियर पार्न दिनुहोस्। दुर्गा प्रसाईले साउदी, कतार र मलेसियाबाट लास उठाउँदाखेरि कुन धर्मको हो, कुन जातको हो, कुन वर्ण र लिङ्गको हो भनेर सोध्नु भएन। दुर्गा प्रसाईले डान्स बार र कोठीबाट 300 चेलीहरूको उद्धार गर्दा तिम्रो जात के हो, तिम्रो धर्म के हो, तिम्रो घर कहाँ हो भनेर सोध्नु भएन। दुर्गा प्रसाईले ब्लड मनी जम्मा गरेर पचासौँ लाख ब्लड मनी जम्मा गरेर कुनै पनि नेपालीलाई बचाएर ल्याउँदाखेरि तिम्रो घर, तिम्रो जात, तिम्रो आस्था, तिम्रो पार्टी, तिम्रो जाति भनेर सोध्नु भएन। आज दुर्गा प्रसाईले उद्धार गरेका व्यक्तिको उहाँलाई एउटाको पनि नाम आउँदैन। यसको मतलब के? दुर्गा प्रसाई बिना स्वार्थ, उहाँले निस्वार्थ भावनाले मानवताको हिसाबले उहाँले अरूको सेवा गर्नुभयो र त्यो सेवाको उहाँले बेनिफिट लिन जिन्दगीमा चाहनु भएन। र दुर्गा प्रसाई र हामी अभियन्ताहरूलाई कति पनि खेद छैन। ती 300 चेलीका परिवारहरू, ती मृतकका परिवारहरू, त्यो नयाँ जीवन लिएर आएका ती युवाहरूले आफ्नो गरी खाउन्, आफ्नो भविष्य उज्जवल पारुन्। हामी केही अभियन्ताहरू सिम्बोलिकको रूपमा माइतीघर मण्डलामा उत्रेका छौँ। हामी आफै काफी छौँ। जसरी तपाईँको भारत छोड आन्दोलन गर्दाखेरि एउटा व्यक्तिको आवाजले भारत छोड आन्दोलन सफल भएको थियो नि। अङ्ग्रेजहरूलाई भारत छोडाउन महात्मा गान्धी रेलमा बसिरहनु भएको थियो। रेलमा बसिरहेको सिटमा एकजना अङ्ग्रेजले आएर उसलाई सिटबाट धकेलेर बाहिर निकाले र त्यो सिटमा अङ्ग्रेजले बसे। त्यसै दिन त्यही रेलभित्र महात्मा गान्धीले भनेको थियो, यो मेरो देश हो, तँ जस्तो सामन्ती, तँ जस्तो शोषकले मेरो देश एक दिन छोड्नुपर्छ, भारत छोडो भनेर उहाँले रेलभित्र बोलेको एउटा शब्द पछि क्रान्तिमा रूपान्तरण भयो। साँच्चै भारतबाट अङ्ग्रेजहरूलाई लखेटियो र भारत स्वतन्त्र भयो।
तर भारत त स्वतन्त्र कसरी हुन सक्छ? त्यो त गुलामी बनेको देश, गुलामी नबनेको राष्ट्र नेपाललाई आज गुलामी बनाएरै छोडे नेताले। अनि तपाईँहरूले जति बेला यो अभियानबाट जुन पार्टीलाई आश गर्नुभएको थियो नि सर,
त्यो त्यसैले गर्दाखेरि यी गुलामहरूबाट नेपाल र नेपाली जनताको मुक्तिको लागि दुर्गा प्रसाई एक्लै काफी छ। मैले अघि भनिसकेँ, भगवानको घरमा देर हुन्छ अन्धेर हुँदैन। भगवानले पनि, तपाईँले पनि डिग्री हासिल गर्नको लागि 18-20 वर्ष पढ्नुपर्छ पत्रकार महोदय। त्यसै तपाईँले सर्टिफिकेट पाउनुहुन्न, त्यसै अनुभव पाउनुहुन्न। दुर्गा प्रसाई पटक पटक एक्जाम दिइरहनु भएको छ। अहिलेसम्म उहाँले चाहिँ A4 ल्याइसक्नु भएको छ, उहाँले डिस्टेन्सन तोडिसक्नु भएको छ, डिस्टेन्सन तोडिसक्नु भएको छ।
खै त जनता सडकमा छैन नि।
एसएलसी को परीक्षामा प्लस टूमा डिस्टेन्सन तोडिसक्नु भएको छ। अब डिग्रीको परीक्षा बाँकी छ। त्यो डिग्रीको परीक्षाको अहिले उहाँ थेसिस लेख्दै हुनुहुन्छ। के कुरा गर्नुहुन्छ?
तपाईँहरू जति बेला जसलाई आश गर्नुभएको थियो त्यसैले चाहिँ तपाईँहरूलाई लात्ती हान्थ्यो नि, जस्तो कि राजावादी, तपाईँको राप्रपा, तपाईँहरूलाई त लात्ती हान्थ्यो।
हामी यतिखेर तपाईँको अरूको सेवा गर्न हिँडेको छौँ, हामी स्वार्थको लागि राजनीति गर्न हिँडेको होइन। त्यसैले हाम्रो पार्टी होइन।
भनेपछि राप्रपा पार्टी
पार्टी भनेको राजनीति गर्ने, स्वार्थको लागि, कुर्सीको लागि अगाडि बढेका हुन्।
भनेपछि राप्रपाले
दुर्गा प्रसाईका अभियन्ताहरू सेवा गर्न हिँडेको छ। भगवानले पनि तपाईँको 18 पुराण लेख्ने व्यासले पनि अन्तिममा गएर के भन्नुभएको छ? अष्टादशा पुराणेषु व्यासस्य वचनम द्रियम परोपकार पुण्याय पापाय परपीडनम। यो दुर्गा प्रसाईका अभियन्ताहरूले प्रतिपादन गरेको 18 पुराणका लेखक व्यासले अन्तिममा गएर भन्नुभएको परोपकार पुण्याय पापाय परपीडनम भन्ने शब्दलाई हामी आत्मसात गरेर हिँडेको छौँ। कसैले सहयोग गरोस् नगरोस्, हामी जीवनभर सहयोग गर्नेछौँ। कोही हाम्रो कार्यक्रममा आओस् नआओस्, उसलाई विपद पर्दा हामी जीवनभर उसकोमा जानेछौँ। हामीसित स्वार्थै छैन। हामी राजनीति गर्न, मन्त्री बन्न, सांसद बन्न, सिंहदरबारभित्र पस्न हिँडेको होइन। हामी रोइरहेका जनताको घरभित्र हाँसोको बहार ल्याउन हिँडेको हो। अनि हामी कसका कोही आएन भनेर दुःख मनाउ पनि छैन, कोही आउँदा हामीलाई हर्ष बढाइ पनि छैन। हामी बुद्ध जस्तो निरन्तर, गङ्गा जस्तो निरन्तर अविरल रूपले नसुसाइकन अगाडि बढ्ने हाम्रो नागरिक बचाउ अभियान।
तपाईँले त बडो जायज कुरा गर्नुभयो, तर तपाईँहरूले छ नि, तपाईँहरूले जसलाई आश गर्नुभएको थियो नि,
हाम्रो आशा भनेको दुर्गा प्रसाई हो। हाम्रो आशा दुर्गा प्रसाई भन्दा अरू छैन।
तपाईँहरूको अभियानले त आश गरेको थियो नि।
हाम्रो स्वार्थ भनेको नागरिकलाई को मुक्ति दिनु हो। हाम्रो आशा भनेको दुर्गा प्रसाई हो। यो भन्दा अरू आशा हामीलाई कोहीसित छैन। अनि कसको आशा गर्नु हामीले? र कसैले आशा गरेर हामीलाई निराशा पारो भनेर हामीलाई दुःख पनि छैन।
जनआन्दोलन अब सकिएको हो, सेलाएको हो, अब राजा पनि आउँदैनन्।
अब त्योसित हामी कसैलाई सेलायो पनि भन्दैनौँ, सक्यो पनि भन्दैनौँ। उहाँहरू पनि आफ्नो बाटोमा अगाडि बढिरहनु भएको छ, हामी पनि आफ्नो यात्रामा अनवरत रूपले अगाडि बढिरहेका छौँ।
जस्तो कि अहिले भइरहेको तपाईँहरूका जुन राप्रपा पार्टी नेपाल जस्तो कि होइन, यहाँ सुन्नु न सर, यहाँ सुन्नु न,
पार्टीसित नलानु, मैले यो टुङ्ग्याइसकेँ, पार्टीसित नलानु। हामी अभियन्ता हौँ, हामी सेवा गर्न हिँडेको, हामी राजनीति गर्न हिँडेको होइन। त्यसले गर्दा पार्टीतिर हामीलाई लाँदै नलानु।
त्यही सेवा गर्ने मान्छेलाई नै आजसम्म राखिरहेको छ कसपरीमा, जो चाहिँ पार्टीका
हामी राष्ट्र र राष्ट्रियता बचाउन हिँडेको, हामी चन्द्र सूर्य अङ्कित झन्डालाई बचाउन हिँडेको, हामी पत्रकार महोदय यसको रक्षाको लागि हिँडेको, बुझ्नु भएन?
आहा
यसको रक्षाको लागि हिँडेको, माटो र मातृभूमिको लागि हिँडेको, कुन पार्टीले साथ दिएर सत्तामा पुगौँला भनेर हिँडेको होइन।
आहा
जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, बुझ्नु भएन?
आहा आहा
जन्म दिने आमा र जन्मिएको माटो भन्दा पवित्र र महान स्वर्ग पनि हुँदैन।
आहा
त्यसैले हामी स्वर्गभन्दा प्यारो हाम्रो माटो र मातृभूमि अनि यो राष्ट्रिय झन्डा बचाउनको लागि हिँडेको हो।
आहा त्यो जस्तो कि तपाईँ त कवि, यो राष्ट्रिय झन्डाबारे तपाईँले कतिसम्म बुझाउन सक्नुहुन्छ जनतालाई, ल बुझाइदिनुहोस्।
अहिले हामीले
चन्द्र र सूर्यको महत्त्व के हो ल भनिदिनुहोस्।
अहिले यतातिर व्याख्यामा नजाउँ, म यसको समय आएपछि तपाईँलाई एउटा क्लिप्स, एउटा बसाई यो झन्डाको बारेमा गरौँला।
र आहा आहा आहा
अहिले दुर्गा प्रसाईलाई छुटाउनको लागि तपाईँको मिडिया मार्फत सम्पूर्ण उत्पीडनमा पर्नुभएका, घरबार लिलाम हुनुभएका, ब्याङ्क लघुवित्त र सहकारीबाट चाहिँ तपाईँको सडकमा निक्लिनुभएका सम्पूर्ण भुइँ मान्छेलाई अबको धेरैभन्दा ढिलो भए हप्ता दिनभित्रमा दुर्गा प्रसाईको रिहाई हुँदैछ। यो देशमा केही बचेको छ भने न्यायालय बचेको छ। सम्मानित न्यायालयप्रति हाम्रो उच्च सम्मान पनि छ, विश्वास पनि छ। दुर्गा प्रसाई आस्थाका बन्दी हुन्। दुर्गा प्रसाईले कुनै अपराध गरेको छैन। नागरिकको सेवाको लागि अघि बढ्दै गर्दा, आवाजविहीनहरूको आवाज बनेर अगाडि बढ्दै गर्दा राज्य व्यवस्थाले उहाँमाथि चाहिँ बर्बरता जाहेर गरेको।